जेठको 7 गते, गत महिना जेठको 7 गते हामीले सम्पूर्ण टोल विकास संस्था दलका नेताजीहरू, दलीय प्रतिनिधि सबै गरेर, महिला सबै गरेर हामीले शिवालय के अरे महिला शिवालय महिला शिवालय सृजनशील महिला भवनमा हामीले राखेको हो। र मैले त्यति बेला पनि के भनेको हो भने तपाईँहरूले सुझाव दिने अनि दिनपर्ने कुराहरू तपाईँहरूले दिनुहोस्। अब यसभन्दा पछाडि चाहिँ टोल विकास संस्थासँग हामी बैठक बस्न भ्याइँदैन, किनभने अब नगरमा बजेट विनियोजनको लागि अथवा विभिन्न व्यवस्थापन गर्नुको लागि र विविध कार्यक्रमहरूलाई समेट्नको लागि बैठक बस्ने, दिनदिनै बैठक बस्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि म योभन्दा पछि बजेट विनियोजन पछि बसौँला, तर योभन्दा अगाडि चाहिँ बस्न सकिन्न भनेर यहाँहरूलाई जानकारी दिएकै हो। अनि जहाँसम्म दुई नम्बरको प्रश्न छ बाल क्लब सम्बन्धी। यो बाल क्लब सम्बन्धी हामीले 51 बुँदा सूचक तयार गर्न पर्ने अवस्था रहेछ यो बाल क्लब घोषणाको लागि र बाल क्लब बाल मैत्री घोषणाको लागि। र बाल क्लबबाट सुरु गरेर बाल मैत्री घोषणा गर्ने हो। हाम्रो प्रवक्ताजी 5 नम्बर वडाका अध्यक्षजीले 5 नम्बरमा बाल मैत्री नै घोषणा गरिसक्नु भएको छ। यो हामी सबैलाई जानकारी छ। र हामीले पनि के गरेका छौँ भने बाल क्लबहरू सबै गठन भइसकेका छ, विभिन्न स्कुलहरूमा बाल क्लब गठन छ र बाल मैत्री घोषणा गर्नको लागि हामीले प्रत्येक टोल विकास संस्थामा चाहिँ बाल मैत्री गठन गरिसकेका छौँ। हामीले लगभग 12-13 वटा सूचकहरू तयार गरिसकेका छौँ। बाँकी रहेको सूचकहरू कति विद्यालयले, कति टोल विकासले, कति महिलाहरूले, महिला समूहले, कति चाहिँ अभिभावक विद्यालय अथवा कति चाहिँ वडाले, कति कुन कुन बुँदा कुन कुन सूचक नगरपालिकाले, यी कुराहरूलाई यो कुराहरूलाई चाहिँ अनि बाँडेर यो कुराहरूलाई चाहिँ विनियोजन गरेर यो कुरालाई भागबन्डा गरेर कसले कति कुन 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 बुँदा कुन सूचक तयार गर्ने भन्ने कुराहरू लिनुको लागि गर्नुको लागि म शिक्षा शाखासँग समन्वय गरेको थिएँ। उहाँले के भन्नुभयो भने अहिले तपाईँहरू आत्तिन पर्दैन, भोलि पर्सि दसैँ पछाडि हामीले चाहिँ तुरुन्त गर्ने हो भन्ने कुराहरू आश्वासन दिएर अहिले चाहिँ स्थगित भएको हो। हामी यत्तिकै वडाले यो यो सूचक तयार गर्नुपर्छ तपाईँले भन्ने कुराहरू उहाँहरूले तयार नगर्दासम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले स्थगित भएको। बाल क्लबको कुराहरू चाहिँ सबै विद्यालयमा चाहिँ बाल क्लब गठन भएको छ। जहाँसम्म विपद व्यवस्थापन अन्तर्गत के भयो भन्ने कुराहरू भयो, त्यो विपद व्यवस्थापन अन्तर्गत के भयो भन्ने अहिले हामीले 2 वर्षको दौरानमा अस्ति जेठमा हावाहुरीले यो टोलमा चाहिँ 2-4 घरहरू उडाएको, 2-4 घरहरूको छाना अनि चाहिँ घर उडाएर उदङ्गै पारेको यो कुराहरू हामीले उतिखेरै अनुमान गरेर यो कुराहरू यस्तो यस्तो छ, यो घरमा चाहिँ यस्तो छ भनेर हामी नगरपालिकामा विपद व्यवस्थापन समितिको विपद व्यवस्थापन नगर स्तरीय समितिको संयोजक मै आफै हो। त्यसले गर्दाखेरि हामी चाहिँ सबै 5मा र 6मा बढी क्षति पुगेको थियो। 5 र 6मा अनुगमन गरेर अनि त्यसको प्राविधिकले इस्टिमेट गरेर कुन कुनलाई कति कति दिने भन्ने कुराहरू हामीले गर्ने त्यसरी मूल्याङ्कन गर्न हामीले सक्दैनौँ। प्राविधिकले मूल्याङ्कन गरेको आधारमा अनि हामीले चाहिँ बजेट विनियोजन गरेर बजेट निकासा गरेर दिएको। यो कसैको धेरै क्षति भएको, कसैको थोरै क्षति भयो, थोरै भएकोले धेरै आयो अनि धेरै रकम आयो, अनि चाहिँ बढी क्षति भएकोले कम रकम आयो भन्ने कुरा जहाँसम्म छ त्यो प्राविधिकले मूल्याङ्कन गर्दाखेरि कुन हिसाबले गरेको छ त्यो प्राविधिकको कुरो हो। हामीले प्राविधिकले दिएको रेकर्डको आधारमा चाहिँ बैठक बसेर अनि बजेट निकासा दिएको हो। र अब हामीले के गरेका छौँ भने यसरी विपदमा पर्ने बेलामा, विपद पर्ने बेलामा नगरपालिकाबाट, स्थानीय तहबाट चाहिँ स्थानीय सरकारबाट तुरुन्त त्यसको लागि चाहिँ व्यवस्था गर्न अलिकति अप्ठ्यारो पर्ने, धेरै के अरे धेरै ढिलो हुने। जस्तै त्यति बेला पनि हामीले आज हावाहुरीले उडायो, भोलिपल्ट हामी आएर यहाँ चाहिँ अनुगमन गऱ्यौँ अनि प्राविधिक पठायौँ, तर त्यो बजेट निकासा गर्नुको लागि कमसेकम 12-15 दिन भयो। त्यसको लागि तुरुन्त आजको भोलि अथवा एक घन्टा 2 घन्टाभित्रमा नै केही न केही व्यवस्था गर्ने, अस्थायी रूपमा भए पनि व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले हाम्रो 6 नम्बर वडामा एउटा बुद्ध सामुदायिक वन 5 र 6 पर्छ अथवा 6 नम्बर वडामा मैले बोलाएर उहाँहरूलाई अध्यक्षहरूलाई बोलाएर यहाँको शिवालय टोलको हाम्रो रामचन्द्रजी, त्यसपछि कालिका शरणटाँडी अनि पालपाली केउली 4 जना वडा अध्यक्षज्यूहरूलाई बोलाएर तपाईँहरूले यस्तो विपद पर्ने बेलामा नगरपालिकाले विपदको व्यवस्था नहेर्ने कुरा त होइन, तर त्यो सरकारी स्तरबाट जाँदाखेरि 10-15 दिन अथवा केही ढिला हुन्छ। त्यसले गर्दाखेरि तत्काल चाहिँ त्यसलाई व्यवस्था गर्नको लागि विपदमा केही बजेट छुट्याउनु पर्छ भनेर हामी सरसल्लाह यो प्रस्ताव राखेँ मैले। त्यसपछि त्यो प्रस्तावलाई समर्थन गरेर बुद्ध सामुदायिक वनले 1,50,000, यो शिवालय सामुदायिक वनले 20,000, त्यसपछि कालिका शरणटाँडी र पालपाली केउलीले 1-1 लाख गरी यसरी चाहिँ विपदमा सामुदायिक वनले।
माफ गर्नुहोला आदरणीय।